एन्टेना फाउन्डेसन नेपालको उत्पादन नेपाल चौतारी, प्रस्तोता राजन पराजुली।
नमस्कार। विविध विचारको मदानी नेपाल चौतारीमा तपाईँलाई स्वागत छ। यो कार्यक्रम देशभरिका विभिन्न स्थानीय एफएम स्टेसनबाट प्रत्यक्ष प्रसारण भइरहेको छ। तपाईँले यो कार्यक्रम हाम्रो वेबसाइट www.antennafoundationnepali, नेपालको अगाडिको अक्षर afn.org.np मा प्रत्यक्ष वा पाएक पर्ने समयमा सुन्न सक्नुहुन्छ। नेपाल चौतारीमा आज हामी छलफल गर्दैछौँ, भूकम्पले खोसेको खुसी फिर्ता कसरी होला। हामीसँग स्टुडियोमा पाहुना हुनुहुन्छ स्वामी आनन्द अरुण। नेपाल चौतारीमा तपाईँ पनि आफ्ना विचार, प्रश्न र भोगाई हामीलाई राख्न सक्नुहुन्छ।
नेपाल चौतारी मार्फत तपाईको आवाज एकसाथ देशभरिका विभिन्न स्थानीय एफएम स्टेशनहरूबाट प्रसारण हुन्छ। कार्यक्रममा सहभागी हुन हाम्रो फोन नम्बर 166001 3457 मा फोन गर्नुहोस्। फोन नम्बर फेरि एकपटक 166001 3457। देशभरिका जुनसुकै ठाउँबाट यो नम्बरमा फोन गर्दा पैसा लाग्दैन।
नेपाल प्रहरीको तथ्याङ्क अनुसार भूकम्पमा परेर 8786 जनाले ज्यान गुमाइसकेका छन्। 22,303 जना गम्भीर घाइते छन्। 5 लाख घर लगायतका संरचनाहरू पुरै भत्किएका छन्। करिब 10 खर्ब रुपियाँ क्षति भएको योजना आयोगले भनेको छ। कैयौँले आफन्त गुमाएका छन्, सम्पत्ति नष्ट भएको छ, घरबार विहीन भएकाहरूको सङ्ख्या गणी नसक्नु छ। हरेक मान्छेको आँखामा आँसु छ, मनमा पीडा छ। भनिन्छ नि, सन्तोष नै सबभन्दा ठुलो सुख हो। तर यो विपदमा सन्तोष कसरी मिल्ला र? डर, त्रास, आँसुका बीचमा मान्छे खुसी कसरी हुन सक्छ? संसारमै खुसी खोज्ने अभियानमा लाग्नु भएको छ स्वामी आनन्द अरुण। नेपालभरि 5वटा कम्युन र 80भन्दा बढी शाखाहरूमा अध्यात्म सिकाउने अभियानको उहाँले नेतृत्व गरिरहनु भएको छ। विश्वभरि अध्यात्मको चेतना पुर्याउने अभियानमा पनि स्वामी आनन्द अरुण लागि पर्नु भएको छ। आज हामी भूकम्प पछिको विपदको अवस्था र कसरी सचेत हुने, खुसी हुने र सुखी हुने भन्ने प्रश्नको सेरफेरमा रहेर स्वामी आनन्द अरुणसँग छलफल गर्दैछौँ। आनन्द अरुणजी, नेपाल चौतारीमा तपाईँलाई स्वागत छ।
धन्यवाद।
अब जताततै भूकम्पको कुरा छ, तपाईँलाई त्यहीसँग सन्दर्भ जोडेर सोध्न मन लाग्यो, तपाईँ कता हुनुहुन्थ्यो भूकम्प जाँदा?
म त मलेसियामा थिएँ, शिविर लिन गइरहेको थिएँ, मलेसियामा थिएँ। खबर पाउन साथ दौडेर आएँ। हजुर।
कसले खबर गर्यो?
यहाँ साथीहरूले तपोवनबाट फोन गरे अनि इन्टरनेटमा पनि हेरेँ, त्यसपछि त्यहाँ बस्नै सकिएन अनि छोडेर आएँ।
कहिले फर्किनु भयो?
म चाहिँ भुइँचालो गएको 2 दिन 3 दिनपछि फर्केँ, 28 तारिकमा आइपुगेँ म।
ठुलो भूकम्पमा दोस्रो भूकम्प चाहिँ अनुभव गर्न पाउनुभयो?
दोस्रो चाहिँ अनुभव गर्न पाएँ हजुर। र फेरि हिजो राति पनि आयो, अनुभव गइराखेको छ।
अलि ठुलो भूकम्प अनुभव गर्दाखेरिको अवस्था नि, मलाई चाहिँ एकजना विदेशमा बस्ने साथीले भूकम्प कस्तो हुँदो रहेछ महसुसै गर्न पाइएन भनेर भन्थ्यो। तपाईँले भूकम्पको बेलामा त्यतिखेरको माहौल कस्तो पाउनुभयो, कस्तो अनुभव गर्नुभयो? किनकि हामी सर्वसाधारण रूपमा हेरेको अनुभव र तपाईँको अनुभवलाई मैले यसो खोजेको।
हजुर। एउटा त अहिलेसम्म नै अनुभव गरिराखेका छौँ, जनमानसमा ठुलो त्रास छ होइन। अहिले पनि मान्छे घरमा सुत्न मानिराखेका छैन, टेन्टमै सुतिराखेका छ है। त एक भय पनि छ, पीडा पनि छ, पुरै राष्ट्रमा एउटा पीडा छ है। एकदमै कन्ट्री चाहिँ अहिले एउटा बडो विपत्ति र बडो एउटा मानसिक सन्तापबाट गुज्रिराखेको अनुभव गरिराखेको छु।
तपाईँले बेला बेला विभिन्न अन्तर्वार्ताहरूमा भनिरहने गर्नुहुन्थ्यो, आफ्नो प्रवचनहरूमा पनि तपाईँले भन्नुहुन्थ्यो, नेपालीहरू चाहिँ विश्वमा हेर्ने हो भने अलिकति सन्तोषी जात हो, नेपालीहरू बढी खुसी छन्, बढी सन्तोषी देखिन्छन् भन्ने। तपाईँले भूकम्प अघि र पछिको अवस्थालाई फेरि नापेर आफ्ना प्रवचनका ती वाक्यहरूलाई सम्झिनु पर्यो भने परिवर्तन गर्नुहुन्छ कि अझै पनि त्यही छ?
होइन, म गर्दिनँ। अहिले पनि भूकम्प पीडितहरूको इन्टरभ्यू मैले हेरेँ टिभीमा र यो राहत बाँड्दाखेरि अलिअलि जुन गाउँहरूमा गएँ त्यहाँ जुन मान्छेहरूको मैले अनुहार हेरेँ, हेर्नुहोस् त्यहाँ तपाईँलाई भनौँ बडो मलाई हृदयलाई एकदम स्पर्श गर्यो त्यो घटनाहरूले। अब एकजना सुत्केरी महिलाको इन्टरभ्यू टिभीमा आयो, कान्तिपुर टिभीमा। उहाँको घर गइसक्यो, श्रीमान गइसके, अनि भर्खर सुत्केरी भएको बच्चा छ।
उसको टिभी इन्टरभ्यू लिँदाखेरि पनि ऊ चाहिँ उसको फेसमा चाहिँ मुस्कान छ, होइन? र उसलाई सोद्धाखेरि तपाईँ कसरी अब बाँकी जीवन जिउनुहुन्छ भने यो परमात्माले केही न केही व्यवस्था गर्ला नि, यो बच्चा कसरी पाल्नुहुन्छ, र जसले पठाएछ त्यसले केही न केही व्यवस्था गर्ला नि, अब कहाँ जाने मलाई त ठेगान छैन, तर केही न भगवान्ले केही गर्ला। यो ईश्वरमाथि यत्रो भरोसा, होइन? र अर्को कुरा मैले यो भन्न मलाई बडा गौरव छ भन्दाखेरि यत्रो ठुलो हामी त्रासदीबाट गुज्रेका छौँ, तर नेपाली मुस्कान अहिले हराएको छैन। मान्छे जसलाई टिभीमा देख्दाखेरि पनि हाँसेरै कुरा गरिरहेको, पीडा छ, पीडा पोख्दा कि त रुन्छ कि हाँस्छ, होइन? रुनु त स्वाभाविकै हो यो पीडामा, होइन? र हाँस उसको फेसमा अनुहारमा अहिले पनि जुन तपाईँले नेपाली अनुहारमा अहिले पनि मुस्कान हेर्नुहुन्छ, म हेर्छु त्यो मुस्कान मैले सारा विश्वमा घुम्छु ध्यानको प्रचार गर्नलाई, त्यो मुस्कान म खोज्छु, न अमेरिकामा छ, न क्यानाडामा छ, न अस्ट्रेलियामा छ, एकदम उन्नत देशहरूमा जहाँ सबै खाना लाउनु पुगेको छ त्यहाँ पनि मान्छेको फेसमा उदासी छ, होइन? कोही हाँस जोसँग तपाईँको व्यापारिक कुनै सम्बन्ध हुँदैन, कोही चाहिँ स्माइल त गर्दै गर्दैन।
तर स्वाभाविक रूपमा यो जुन मानसिक अवस्थामा हामी हिजो थियौँ र आज छौँ, कहाँ पुर्यायो होला?
होइन, यो त धेरै नै हामीलाई धक्का दिएको छ, यसले धेरै धक्का दिएको छ। र यदि हामीले सम्झेन भने यसले चाहिँ 10-15 वर्ष नेपाललाई चाहिँ पछाडि फालिदिन सक्छ। म के आशा गर्छु भने हाम्रा योजनाविदहरूलाई त्यस्तो हुन नदिनु होला, किन यो दुइटै सम्भावना हुन्छ। हेर्नुहोस्, कुनै राष्ट्र पनि बन्छ कब भने जब त्यो ठुलो त्रासदीबाट गुज्रिन्छ, होइन? जापान बन्यो द्वितीय विश्वयुद्धपछि, कोरिया बन्यो कोरियन वारपछि, होइन? दुनियाँमा जुन कन्ट्रीहरू पनि बन्या छ, या जर्मनी बन्यो, हेर्नुहोस्, जर्मनी बन्यो सेकेन्ड वर्ल्ड वारपछि, युरोप सेकेन्ड वर्ल्ड वारमा बर्बाद भइसकेको थियो, उठ्यो, होइन? जापान उठ्यो, सबै कन्ट्री उठ्यो। मलेसिया तपाईँ हेर्नुहोस्, सिङ्गापुर हेर्नुहोस्, यो सबै बर्बाद मुल्क हो। हामी 60सम्म यिनीहरू हामीभन्दा धेरै तल, 1960सम्म यिनीहरूका खाना लाउन पनि समस्या थियो। हामीभन्दा उनीहरूको पर क्यापिटा इन्कम कसैको 1/3 थियो, कसैको हाफ थियो, होइन? तर उनीहरूले त्यो त्रासदीलाई चाहिँ शक्तिमा बदले र अहिले उनीहरू कहाँ पुगिसके। त्यस कारण यो दुइटै सम्भावना छ। यसले हामीलाई यदि हामीले राम्रोसँग यसलाई ह्यान्डल गर्न सकेन भने यसको इक्जाम्पल छ, हाइटी भन्नेमा पनि यस्तो भुइँचालो आएको थियो 2010मा, र जम्मा 1 करोड 3 लाखको आबादीको कन्ट्री हामीभन्दा 1/3 हो, त्यो कन्ट्री 1 अरब 350 अरब डलर आउँदाखेरि पनि उठ्न सकेन। अहिले पनि त्यहाँ माथि फुटपाथमै छ र युएनको गाडी आयो भने पाउरोटी लिनलाई, पानी लिनलाई लाइन लगाएर बस्छ, पाउरोटी पानी खान्छ, दिनभरि तास खेल्छ, क्यारम बोर्ड खेल्छ। यो दुइटै सम्भावना छ।
अहिले भूकम्प पछिको माहौल जुन देखियो नि, सहयोगको, राहतको, मान्छेको पीडालाई चाहिँ सोधभर्ना गर्नका लागि जुन तरिकाले सहयोग सद्भावहरू जुटे, त्यसले के सङ्केत गर्छ? हामी जापानतिर उन्मुख छौँ कि हाइटीतिर उन्मुख छौँ कि तपाईँले कसरी विश्लेषण गर्नुभएको छ?
न हामी त जापानतिर उन्मुख छैन। अहिलेसम्मको जुन हाम्रो वाद व्यवहार देखिरहेछ र जसरी घटनाक्रमहरू बढिरहेछ, यसले हामी जापानतिर उन्मुख छौँ भन्ने कुनै सङ्केत देखाउँदैन, होइन? किनभने कुनै आशाप्रद त्यस्तो मैले डिसिजन र त्यस्तो कुनै नेतृत्वको त्यस्तो कुनै चमत्कारिक उद्घोषणहरू केही देखाएको छैन। एकदम रुटिन वर्कमा जसरी चलिरहेको थियो त्यस्तै खाना सरकारी काम जसरी हुन्छ नि त्यसरी चलिरहेछ। यो एउटा अर्जेन्सी हो। यसमा चाहिँ वार फुटिङमा जुन हुनुपर्ने त्यो चाहिँ वार फुटिङमा रिलिफको टाइममा हाम्रो आर्मी र पुलिसले चाहिँ काम गरे हो र अहिले पनि युवाहरूले काम गरिरहेका छ। त सरकार सुति नै राखेको छ, सरकारमा म कुनै परिवर्तन देख्दिनँ, जस्तो थियो त्यस्तै छ। र सहयोग पनि आइरहेको छैन। जुन सहयोगको आशा थियो, 500 अरब रुपियाँको हामीले आशा गरेका थिएँ, 500 अरबको आशामा अहिले 4-5 अरब रुपियाँ आएछ। त्यो 4-5 अरब रुपियाँ पनि आधीभन्दा बढी नेपालीकै छ, होइन? त्यसै न चाहिँ जसरी हामीले आशा गरेका थियौँ त्यस्तो सहयोग आइरहेको छ र न कुनै डाइनामिक लिडरसिपले एउटा यस्तो टाइममा के हुन्छ भने परिवारमा विपत्ति आयो भने तपाईँ कसको सहारामा जानुहुन्छ? अभिभावकको सहारामा जानुहुन्छ। राष्ट्रले अहिले एउटा अभिभावक खोजिरहेछ, एउटा यस्तो व्यक्तित्व खोजिरहेको छ जसले उसलाई ढाडस दिन सकोस्, हिम्मत दिन सकोस्, साहस दिन सकोस्। त्यो अभिभावकत्व अहिले चाहिँ मैले देखिरहेको छैन। कुनै यस्तो व्यक्तिमा श्रद्धा छैन कि यसले निकाल्ला हामीलाई यो झन्झटबाट।
तर त्यो अभिभावकप्रति त हिजो पनि मान्छेको विश्वास त कमै थियो नि।
हजुर,
हामी त्यो मान्छेप्रति बढी भर गर्नुपर्ने जसलाई हामी आश गर्छौँ, जसले केही गर्छ भन्ने विश्वास गर्छौँ। त्यसको परिस्थिति सबै हिसाबले मान्छेहरूले जुन तरिकाले सरकारप्रति चाहिँ आश गरे त्यो पनि आफैमा नौलो जस्तो भयो नि। किनभने यो सरकारले केही गरेन, केही भएन, यो सरकारले केही गर्दैन, केही हुँदैन भन्ने लाइनबाट हिँडिरहेका हामीहरू विशेष गरी यो भूकम्पभन्दा पछाडि चाहिँ सरकारसँग अलि ठुलै आश गऱ्यौँ कि जस्तो नि देखिँदैन।
यो स्वाभाविक हो। जब तपाईँलाई मैले भने, जब तपाईँलाई विपत्ति पर्छ तपाईँ आफू अभिभावक कहाँ जानुहुन्छ होइन? अब पहिला राजा थियो अभिभावक राष्ट्रको एउटा भनौँ न, अहिले नेपालको सरकार छ, नेपाल गभर्मेन्ट छ। जनताले सरकारसँग आशा राख्नु स्वाभाविक हो। अभिभावक त खोज्छ नि, सहारा त खोज्छ जनताले, जनताको यसमा कुनै दोष छैन। त जुन आश्वासन र जुन चाहिँ शक्ति हामीले अभिभावकबाट खोजिरहेका छौँ त्यो अहिलेसम्म पाएको छैन। सायद भविष्यमा पाउला, निराश नहौँ, भविष्य खुला छ, भविष्यमा सायद त्यस्तो नेतृत्व पैदा होला र आउला। अहिले चाहिँ पाइरहेका छैन।
अब यो कायापलट हुनेवाला पनि छैन। सरकारले चाहिँ तुकातु केही ठुलो निर्णय गरेर तपाईँले सोचेको जस्तो प्रोएक्टिभ नेतृत्व लिनेवाला जस्तो पनि देखिँदैन। यो बेला के गर्ने त? मान्छेले सरकार अभिभावकले अभिभावकत्व ग्रहण गरिदिँदैन भने के गर्ने त?
होइन, अब हामीले नागरिकले गर्ने पनि ठुलो कर्तव्य छ। अहिले नागरिकले गरी पनि राखेका छ। खास गरी अहिले जुन युथहरूले गरिराखेका छ, आफ्नो प्राणको बाजी लगाएर रिलिफको लागि जिल्ला जिल्लामा गएर, घरमा नभनिकन, परिवारले मान्दैन, आमाबाउले मान्दैन भनेर घरमा नभनिकन पनि मान्छेहरू चाहिँ पुगेको छ, जिल्ला जिल्लामा पुगिरहेछ। र यो शुभ सङ्केत देखाएको छ। शुभ सङ्केत एउटा के देखाएछ भने, एक त राजनीतिले जति क्षेत्रीयता, जातीयता, भाषा, पहिचान यताउता नारा दिएर चाहिँ हामीलाई विभाजित गर्न खोजे पनि नेपालीको मन अहिले एक छ, एक ढिक्का छ। र अहिले एक जिल्लामा मात्रै, यो 14 जिल्लामा मात्रै भूचाल आएछ त 75 जिल्ला आन्दोलित छ। तराईदेखि पहाडदेखि हिमाल 75 जिल्ला आन्दोलित छ र 75 जिल्लाले सहयोग गरिराखेको छ होइन। यो एउटा राष्ट्रिय एकता पनि पैदा भएको छ होइन। म भन्छु राजनीतिको बावजुद राजनीति चाहिँ राष्ट्रिय एकतामा त्यति सहयोग गरिराखेको छैन। यसको हुँदाहुँदै पनि एउटा राष्ट्रिय एकता पैदा भएछ। यो राष्ट्रिय विपत्ति हो भन्ने भावना आएको छ। र तराईका, हिमालयका जुन जिल्लामा भुइँचालो आएको छैन, पश्चिमी नेपालका युथहरू पनि आएर निर्माणमा लागेका छन्, जोसमा लागेका छन्। यो बडो राम्रो एउटा शुभ सङ्केत हो र यसलाई हामीले चाहिँ टेवा दिन सक्यो भने यसले चाहिँ राष्ट्र बनाउँछ।
अर्को अघि तपाईँले भन्नुभयो खुसी चाहिँ यत्रो भूकम्पपछि पनि मान्छेको खुसी हराइसकेको छैन, मरिसकेको छैन भन्नुभयो। म गोर्खा गएँ, धादिङ गएँ, दोलखा, सिन्धुपाल्चोक, काभ्रे जाँदाखेरि मान्छेको अनुहार हेर्दाखेरिमा उनीहरूको अनुहारमा जति धेरै चिन्ता, जति धेरै डर, जति धेरै चाहिँ अब फेरि हामी फर्किन सक्दैनौँ कि, जिन्दगी त गयो भन्ने देख्छु। तपाईँ त्यो अनुहारमा खुसी देख्नुहुन्छ, कसरी देखिन्छ त्यो?
मैले भने नि, हेर्नुहोस्, दुईटा माने दुइटै भावना छ। मैले टिभीमा देखिरहेको छु र जिल्लामा गएर जो अलिकति घुम्न पाएको छु त्यहाँ देखाएको छु, दुइटै चिज देखेँ, कि त आँसु छ कि हाँसो छ, उदास कोही छैन, बुझ्नुहोस् होइन, कि रोइराखेको छ, किन सबै सर्वस्व गवाइसक्यो, भविष्य के होला उसको केही आशा छैन। त्यो रुदन चाहिँ एकदम स्वाभाविक हो, अहिले नरोए कहिले रुने होइन। कि त मान्छे रोइराखेको छ कि मान्छे हाँसिराखेको छ होइन। अहिले पनि नेपाली मुस्कान हराएको छैन। यो यत्रो विपत्तिमा पनि तपाईँ टिभीमा खोलेर हेर्नुहोस्, इन्टरभ्यू दिने मान्छेहरू पनि टिभी आउन साथै हाँस्छ, पहिला बच्चाहरू पनि हाँस्छ होइन। म यसमा बडा गौरव गर्छु कि यो हाम्रो राष्ट्रिय पहिचान हो नेपाली मुस्कान।
त्यो यत्रो विपत्तिले पनि यसलाई टोटलै नष्ट गर्न सकेका छैन। मान्छेको बारपाकमा गोर्खामा दुःख छ, यो दुःख त स्वाभाविक हो। मान्छे मर्या छन्, घर टुट्या छ, यसमा दुःख नहुन त स्वाभाविक। त्यही त मान्छे रुन्छ, रुनु जरुरी छ। अहिले रोयो भने उसको पीडा केही कम हुन्छ, अहिले रुन रोक्नु हुँदैन। तर तैँले पनि मान्छे नेपालीको परमात्माप्रतिको आश टुट्या छैन, मान्छे नास्तिक भएको छैन, होइन। अहिले पनि भगवान्ले पृथ्वी क्षमा याचना नै गरिराखेका छ, परमात्मालाई कोसिराखेका छैन, परमात्मालाई दोष दिइरहेको छैन। अधिकांश नेपाली मन्दिरमा क्षमा पूजा भइरहेको छ, होइन, पशुपतिमा सबै ठाउँमा भइरहेको छ। अहिले पनि जनताले आफूलाई नै दोषी मानिरहेछ, परमात्मालाई दोषी मानेको छैन। यो हाम्रो आध्यात्मिकताको कत्रो सफलता हो।
मलाई अझै अलिकति कोतल्न मन लागेको, मान्छे रुनु र उदास हुनुमा के फरक छ?
एउटा उदास कस्तो हुन्छ, डिप्रेसन। यो अहिले वर्ल्डमा डिप्रेसन छ, उदासी छ, सबै छ, ठुलो ठुलो कार छ, हाई राइज बिल्डिङ छ, ब्याङ्क ब्यालेन्स छ, घरमै स्विमिङ पुल छ। अमेरिका म जान्छु, अस्ट्रेलिया जान्छु, सारा दुनियाँमा म योग र ध्यानको प्रचार गर्न जान्छु। त्यहाँ म मान्छेलाई उदास देख्छु, दुखी होइन, उदास, होइन, कुनै जीवनमा आशा छैन, सबै कुरा छ, घरमै सिनेमा हल छ, स्टुडियो छ घरमा। म जुन जुन घरमा टिक्छु मलाई राम्रै घरमा राख्छ, होइन, त्यहाँ घरमै स्टुडियो छ, घरमै स्विमिङ पुल छ, घरमा बार छ, लाइब्रेरी छ, हरेक कुरा घरमै छ। त त्यो मान्छेको अनुहारमा हाँसो छैन, आनन्द छैन। डिप्रेसन एउटा महामारी रोग सम्पन्न देशमा चलेको छ र यो नेपालमा काठमाडौँमा पनि छ। हामी कहाँ नवयुवकहरू आइराखेका छन् कलेजमा पढ्ने र भर्खर जबमा आउने, त्यो पनि डिप्रेसनबाट, किन हामी पश्चिमको नकल गरिराखेका छौँ, होइन, पश्चिमी सभ्यताको नकल गरे हुनाले हामी कहाँ पनि यो डिप्रेसनको महामारी आउनेवाला छ। त अहिलेसम्म पहाडमा, तराईमा, हिमाली गाउँहरूमा यो डिप्रेसन आइसकेका छैन। अहिले पनि मान्छे आनन्दित छन् अधिकांश ठाउँ, खान नपाएर एक छाक खाएर पनि मान्छे हाँसिराखेका छ। यो चाहिँ हाम्रो मौलिक पहिचान हो र म यसमा बडो गौरव गर्छु। यो हाम्रो पहिचान नहराओस्।
यो कसरी हुँदो रहेछ स्वामीजी? जस्तो केही छैन तर मान्छे खुसी छ, सब थोक छ तर मान्छे खुसी छैन।
हजुर, यही बुझ्नुपर्ने, यही अध्यात्म सुरु हुन्छ। यो कारण के हो हेर्नुहोस् राजनजी, यसमा दुईटा कारण। पश्चिमले के देख्यो भने सुखी हुनलाई बाहिरी समृद्धि भयो भने, राम्रो घर भयो भने, राम्रो गाडी भयो भने, राम्रो बाटो भयो भने मान्छे सुखी हुन्छ। बाहिर खोज्यो सुख पश्चिमले। हामी पूर्वीयहरूले, विशेष हिन्दू जातिले, हामीहरूले के खोज्यो भने मान्छेको सुख भित्र छ, परमात्मा, हामी के भन्छौँ, परमात्मा हरेक व्यक्तिको भित्र लुकेको छ, होइन, भित्र नगइकन सुखी हुन सक्दैन भन्ने हाम्रो संस्कृति हो एउटा, होइन। त्यसकारण के हो भने हामी बाहिर प्रगति धेरै गर्न सकेन, हामी राम्रो रोड बनाउन सकेन, राम्रो घर बनाउन सकेन, किन हामी इन्ट्रोभर्ट भए कि हामी सबै कुरा भित्रै खोजेँ, ब्रह्म सत्य जगत मिथ्या भन्ने, बाहिर चाहिँ सब झुट छ, भित्रै सत्य छ भनेर। त्यस कारणले हामी बाहिरबाट गरिब भएँ र भित्रबाट हामी सम्पन्न भएँ। किनभने भित्र हाम्रो भित्रैको खोजमा हामीले पूजापाठ गरेँ, योग गरेँ, होइन, अलि जीवनलाई व्यवस्थित गरेँ, मन्दिर गएँ, त्यसले गर्दाखेरि भित्रबाटको हाम्रो एउटा आनन्दको अनुभूति भयो। उनीहरूले के गर्यो, बाहिरको सारा समृद्धि जोड लिए, त बाहिर बाहिरै हुन्छ, घर तपाईँको भित्र पस्न सक्दैन, ब्याङ्क ब्यालेन्स तपाईँले खान सक्नुहुन्न, होइन, त्यो ब्याङ्कमा नम्बरै हो, पासबुकमा त्यो नम्बरहरू हुन्छ, 5 करोड छ कि 25 करोड छ, त्यसले तपाईँलाई केही फरक पर्दैन तपाईँको जीवनमा। त्यो बाहिर सुख खोज्नेहरू सबै डिप्रेस्ड भए, त्यो पुरा वेस्ट डिप्रेस्ड छ, पुरा पश्चिमी जगत जुन छ यो डिप्रेसन एउटा महामारी रोगको रूपमा फैलिएको छ। जति जति जो राष्ट्र सम्पन्न छ त्यो त्यति नै डिप्रेस छ, त्यति बढी सुसाइड हुन्छ, त्यति बढी स्लिपिङ ट्याब्लेट खानुपर्छ, त्यति बढी एन्टी डिप्रेसन ड्रग्सहरू खानुपर्छ। हामीलाई त्यो खानु परेको छैन गरिब भए तापनि।
तर मैले कतै पढ्दाखेरि ओशोले भन्नुभएको छ भौतिक विकासपछि भौतिक विकास र आध्यात्मिक विकास सँगसँगै जान्छ भनेर, अथवा सँगसँगै जानुपर्छ। सायद हामी भौतिक विकासको हिसाबले यति धेरै पछाडि पऱ्यौँ कि भौतिक रूपमै मान्छेलाई यति धेरै चाह र इच्छा भइसकेपछि उसको अध्यात्मतिरको इच्छा घट्दैन।
होइन, यही ओशोको विशेषता हो। मैले भने नि दुनियाँमा दुईटा दर्शन थियो, एउटा बाहिर समृद्धि भएपछि मान्छे सुखी होला भने पाश्चिमी दर्शन भयो, पाश्चात्य दर्शन भयो। एउटा पूर्वीय दर्शन के थियो भने भित्र सुख छ, भित्र नगई सुख हुँदैन।
ओशो यो दुइटैको समन्वयकारी हो, त्यसकारणले हामी ओशोको पछाडि लागेको। ओशोले एउटा नयाँ दर्शन ल्याउनु भएको छ जो न पाश्चात्य छ न पूर्वीय छ, यो दुइटैको समन्वयमा छ, साइन्टिफिक छ। ओशो जस्तोको इन्टिग्रेटेड दर्शन अहिले पृथ्वीमा छैन। हामीहरू त्यसकारण उहाँको पछाडि आँखा चिम्लेर आज 45 वर्षदेखि 46 वर्षदेखि म लागेको छु, किनभने त्यत्रो समग्र दर्शन अहिले पैदै भएको थिएन। पहिलाचोटि ओशोले, बुद्धले पनि गर्नुभएको थिएन, शङ्कराचार्यले पनि गर्नु भएन, त्योभन्दा समग्र दर्शन छ ओशोको। उहाँ के भन्नुहुन्छ भने बाहिरको समृद्धि पनि चाहिन्छ र बाहिरको समृद्धि पर्याप्त छैन, भित्रको समृद्धि पनि चाहिन्छ। भित्र नगइकन सुखी हुन सक्दैन, तर बाहिर साइन्टिफिक टेक्नोलोजीको सहयोग नलिकन राम्रो घर हुन सक्दैन, राम्रो बाटो हुन सक्दैन, राम्रो एडुकेसन हुन सक्दैन, मेडिकल ट्रिटमेन्ट हुन सक्दैन। पहिला बाहिर बनाऊ अनि सँगैसँगै भित्र बनाऊ। यो ओशोको अनुपम then हो धर्मको जगतमा, कसैले नै दिन नसकेको। यो आज 50 वर्षपछि मान्छेले यो मान्ला, आज मैले भन्दाखेरि छोटी मुख बडी बात भन्न सक्नु होला, तर जो ओशोले दर्शन दियो त्यो न बुद्धले पनि दिन सक्नु भएन, शङ्कराचार्यले पनि दिनु सक्नु भएन, कसैले दिएन। एउटा नौलो दर्शन ल्याउनु भएको छ ओशोले। बाहिरी समृद्धि जोरबारी बुद्ध, होइन? बाहिर पनि समृद्ध होस् जीवन, भित्र पनि ध्यानस्थ होस् व्यक्ति, होइन? संसारका सारा भौतिक सुविधा मान्छेले भोग गरोस् र ध्यान पनि गरोस्, समाधि पनि अनुभव गरोस्, आफ्नो भित्र लुकेको परमात्माको पनि अनुभव गरोस्। यो भयो भने एउटा इन्टिग्रेटेड ह्युम्यानिटी बन्छ, एउटा समग्र मनुष्य बन्छ, पहिलोचोटि पृथ्वीमा स्वर्ग बन्छ। पश्चिमी दर्शनले पनि विश्वयुद्ध ल्यायो। खालि मटेरियल सक्सेस भयो भने अर्को विश्वयुद्ध हुन्छ पश्चिममा। यदि पूरबले सहयोग गरेन, हामीहरूले गएर त्यहाँ ध्यान सिकाएन र पश्चिमीहरूले बुद्धको शरणमा आएन, शङ्कराचार्यको शरणमा आएन भने तेस्रो युद्ध विश्वयुद्ध खेप्नुपर्छ उसले, उपाय नै छैन। Material success will bring you to war, यो निश्चित छ, होइन? त्यो आध्यात्मिक दर्शन नभइकन। त्यस कारणले अहिले सारा गुरुहरू पश्चिम दौडिराखेका छ, हामी पनि पश्चिम दौडिराखेका छ र हामीका आश्रममा आउने अधिकांश साधकहरू पनि पश्चिम बढाइरहेछ, किनभने उनीहरूले मटेरियल सक्सेसबाट सुख पाएन, अशान्ति पायो।
अब हामी कुन स्टेजमा छौँ त? हाम्रोमा एक हिसाबले हेर्दाखेरि तपाईँले भनेको भौतिक सुख पनि पुरै अनुभूति गर्न पाइसकेको अवस्था होइन र आध्यात्मिक सुख पनि मान्छेको त्यति ठुलो चाह र इच्छाको विषय आम रूपमा भन्यो भने बनिसकेको छैन। कि मैले गलत भने?
होइन, तपाईँ ठिकै भन्नुभएको छ। हामी चाहिँ बडो बेहोस छौँ हाम्रा कारणहरूले गर्दाखेरि। हामी चाहिँ यो विगत 50-60 वर्षमा होइन, युरोप त 200 वर्षदेखि उठिरहेछ र 100 वर्षमा एक 20वीं शताब्दीमा युरोप र अमेरिका त धेरै उठ्यो। त विगत 50 वर्षमा 1950 पछि एसिया पनि उठ्यो। खास गरी 1970 पछि 50 वर्षमा एसिया धेरै उठ्यो, एसिया पनि सम्पन्न भयो। हामी सुतिराखे। सबभन्दा पहिला एसियामा जलविद्युत नेपालमै आएको थियो। आजभन्दा 30 वर्ष अगाडि हाम्रो जुन एयरलाइन्स थियो त्यो एसियाकै साउथ एसियाको सबभन्दा राम्रो एयरलाइन्स थियो, होइन? हामीले भएको चिज पनि भत्काएँ, नयाँ बनाउनु त छोड्दै छोड्नुहोस् न। जति इन्डस्ट्रीहरू थियो, कागज कारखाना थियो, जुत्ता कारखाना थियो, सुगर मिल थियो, जनकपुर सिगरेट फ्याक्ट्री थियो, अहिले केही छ? सबै समाप्त गरे हामीले, होइन? राजनीति नियुक्ति, आफ्नो मान्छेलाई चाहिँ महाप्रबन्धक बनाउने, आफ्नो पार्टीको मान्छेलाई त्यहाँ भर्ना गर्ने, भर्ना केन्द्र बनाएर सारा कार्पोरेसन हामीले ध्वस्त पारिदिए विगत 30 वर्ष 25 वर्षमा, होइन? त्यस कारणले हामी त भौतिक दृष्टिकोणले म भन्छु हामी उन्नति गरिराखेका छैन, त ब्याक गियरमा छौँ, हामी त अवनति गरिराखेका छौँ। अब यसबाट हामी उम्किनुपर्छ, यसबाट बाहिर निस्किनुपर्छ। बडो यो एउटा प्रकृतिले एक झापड, ठुलो झापड हामीले हानेको छ। अब यो झापडले सायद हाम्रो चेत जाग्ला र हामी यो दुष्चक्रबाट बाहिर आउँला भन्ने आशा गरौँ।
के ध्यानले मान्छे सुधार्छ?
जरुर, ध्यानले मात्रै मान्छे सुधार्छ। भित्रको जो मान्छेको सुधार हो त्यो एडुकेसनले सम्भव छैन। जो हामीले के सोचेका थियौँ भने 200 वर्ष अगाडि पहिला सोसल साइन्टिस्टले के सोचेको थियो भने युनिभर्सिटी भयो भने, अहिले पनि नेपालमा यो धारणा छ, गाउँ गाउँमा स्कुल खोल्यो भने शिक्षाको प्रचार भए मान्छे सुखी हुन्छ। अरे भाइ, स्क्यान्डिनेभियन कन्ट्रीमा 100% शिक्षित छ मान्छे, अमेरिकामा 99% मान्छे लिटरेट छ। कहाँ छ सुख, कहाँ छ मलाई देखाउनुहोस् त।
यहाँ नेपालमा जो लुटेराहरू छन् त्यो गरिबले लुटिरहेछ, सब युनिभर्सिटी डिग्री होल्डरहरूले लुटिरहेछ। यो देशलाई जो शोषण गरिरहेका छन् तिनीहरू सबैसँग डिग्री छ, होइन? यी सब युनिभर्सिटीका प्रोडक्टहरू हुन्। त्यस कारणले एडुकेसनले मान्छेलाई चेन्ज गर्दैन, अझ लुट्न सिकाउँछ, अझ शोषण गर्न सिकाउँछ।
बेला बेला म यसो घुम्न ओसो तपोवनतिर निस्कन्छु, कति अनुहारहरू देख्छु तपाईँले भनेकै एजुकेसनका डिग्री बोकेका नेता घलिएका ती ठाउँमा बसेका, जसको जिम्मेवारी देशका हरेक मान्छेको अनुहारमा खुसी पुर्याउने हो, त्यहाँ देख्छु, तर उनीहरूले खुसी पुर्याउन त सकेन नि।
होइन, अब हामी त हेर्नुहोस् नयाँ दर्शन लिएर आएको छौँ, होइन? यो दर्शनलाई मैले 46 वर्ष सङ्घर्ष गरेर नेपालमा रिकग्नाइज गराएको छु, होइन? यो त पहिला त के थियो भने यो भौतिकवादी दर्शन हो, भोगवादी दर्शन हो, होइन? ओसो दर्शनलाई त यसरी दृष्टिकोणले देख्थ्यो। मैले 46 वर्ष सङ्घर्ष गरेर यो भोगवादी दर्शन होइन, यो विकासवादी दर्शन हो, यो मनुष्यको कल्याणकारी दर्शन हो भन्ने नेपालमा इस्ट्याब्लिस गरेको छु मैले, लडेर झगडेर, तपाईँको जस्तो रेडियोमा टिभीमा बोलेर लेख लेखेर, होइन? यो अहिले नेपालमा इस्ट्याब्लिस भइसक्यो बुद्धिजीवी वर्गको बिचमा कि ओसो दर्शन जुन हो त्यो आदरणीय दर्शन हो, ओसो एउटा आदरणीय व्यक्ति। यसको पछाडि अहिले विश्वमा जहाँ ओसो जन्मिनु भयो उहाँ पनि यति ओसोको इज्जत छैन, इन्डियामा पनि त्यति इज्जत छैन जति नेपालमा इज्जत छ, होइन? किनभने यो त नयाँ दर्शन, नयाँ कुरा बुझाउनलाई टाइम लाग्छ, होइन? अब हाम्रा जुन युवाहरू छन् अब अहिले भर्खर आइरहेका छन्, अब हाम्रा जो युवाहरू थियो दीक्षित थियो त्यो अहिले पुलिसमा डिआइजी भए, अख्तियारका प्रमुख भए, ठुला ठुला पदमा आइरहेका छन्, सांसद छन्, 4-5 जना सांसद छन्, मन्त्री भइरहेका छन्। अब यिनीहरूले चेन्ज ल्याउँछ, यिनीहरूले ल्याउँछ, किनभने यिनीहरू नयाँ सोच सहित आएको छ। यसमा टाइम लाग्छ। हामी त एउटा सानो, हाम्रो कत्रो छ र यो देशको अहिले 1% जनसङ्ख्यामा पनि हामीले साधना पुर्याउन सकेका छैन, होइन? जुन मलाई आशा छ 1% जनसङ्ख्या जुन दिन मैले 3 करोड नेपालीलाई नियमित योग र ध्यान गराउन सफल हुन्छु त्यो दिन नेपालमा एउटा आध्यात्मिक क्रान्ति हुन्छ।
अझ मैले अझै यसमा अलिकति खोतल्न खोजेँ, जस्तो यहाँ नेपालमा अलिकति ठुला नेताहरू बेला बेलामा ध्यान केन्द्रमा पुगेर बसेको, रामदेव आउँदाखेरि राष्ट्रपतिदेखि प्रधानमन्त्रीदेखि सबैजना पुगेको देखिरहन्छ। भनेपछि जो मान्छे एक हिसाबले भन्ने हो भने पहिल्यै बिरामी छ, त्यसलाई ध्यानले, ध्यानप्रतिको इच्छाले, चाहले सुधार्न सक्दैन?
सुधार्न सक्छ, अवश्य सक्छ, किन सक्छ? तर त्यो एउटा हस्पिटल तपाईँले भ्रमण गर्दैमा तपाईँको स्वास्थ्य ठिक हुँदैन नि। हस्पिटल त ट्रिटमेन्ट गराउनु पऱ्यो नि। म हस्पिटल भ्रमण गर्न गएँ, ग्रान्डी हस्पिटल राम्रो बनाएको छ, मैले गएर त्यहाँ फोटो खिचेर ल्याएँ भने म राम्रो हुन्छु? त्यहाँको डक्टरको प्रिस्क्रिप्सनमा म बस्नुपर्छ नि। त्यस भ्रमण गएर त हुँदैन नि, साधना गर्नुपर्छ। साधना भने एक दिनमा हुने चिज होइन नि, त्यसको लागि त केही त्याग गर्नुपर्छ, कि आफ्नो जीवनमा अनुशासन ल्याउनुपर्छ। हामी कहाँ आउने सबै व्यक्तिहरूलाई म के भन्छु भने, तपाईँ भन्नुहुन्छ देशबाट म भ्रष्टाचार हटाइदिन्छु, गरिबी हटाइदिन्छु, तपाईँ आफ्नो जीवनबाट अलिकति चुरोटलाई हटाएर देखाउनुहोस् त, रक्सी अलिक कम गरेर देखाउनुहोस् त, होइन? अब तपाईँ आफ्नो रक्सी अलिकति घटाउन सक्नुहुन्न, चुरोट छोड्न सक्नुहुन्छ, यो देशबाट गरिबी कसरी हटाउनुहुन्छ? तपाईँ आफै डिसिप्लिन हुनुहुन्न, राष्ट्रलाई कसरी डिसिप्लिन गर्नुहुन्छ? त्यहाँ पहिला त आफ्नो व्यक्तित्वमा एउटा अनुसार मोदीको जस्तो व्यक्तित्व चाहियो। हेर्नुहोस्, नरेन्द्र मोदीको व्यक्तित्व हेर्नुहोस् त, होइन? त्यसले एउटा देशमा आशा जगाउँछ कि यो हाम्रो नेताले रक्सी खाँदैन, कसैले उसको दुश्मनले पनि भन्न सक्दैन कि नरेन्द्र मोदीले घुस खान्छ भनेर, कसैले भन्न सक्दैन। त्यो यस्तो एउटा आस्था जगाउने व्यक्तित्व पैदा गरौँ हामीले, हाम्रो आफ्नो जीवनमा अनुशासन ल्याउँ, अनि मात्रै राष्ट्रमा अनुशासन ल्याउन सक्छौँ।
तपाईँले यसो हरेक चोटि आएका चाहिँ मान्छेहरूको अनुहार हेर्दा, उनीहरूको चाहिँ स्वभाव हेर्दा तपाईँ थाहा पाउनुहुन्छ यो मान्छे वास्तवमै ध्यानमै अब म परिवर्तन हुन्छु भनेर आएको छ कि देखाउनका लागि आइपुगेको छ भनेर?
होइन, ध्यानको लागि परिवर्तन हुने मान्छे त धेरै कम हुन्छ। धेरै कम मान्छेमा आफ्नो, हेर्नुहोस्, पहिला परिवर्तन हुनलाई त के हुनु पर्यो भने पहिला यो बोध हुनु पर्यो कि म गलत छु। हाम्रो अहङ्कारले यो बोधै गर्न दिँदैन सबैलाई। के एउटा अहङ्कार भन्ने रोग यस्तो छ कि सबै नेता मात्रै होइन, कार्यकर्तादेखि रिक्सा पुलरदेखि लिएर फुटपाथमा बस्ने मान्छेलाई पनि के अहङ्कार छ भने म जतिको जान्ने, म जतिको बुझ्ने र म जतिको राम्रो मान्छे त खोज्नै गाह्रो छ, मौका मात्रै नपाएको भए, मौका पाएको भए म प्रधानमन्त्री भए देशलाई बनाइदिन्थेँ भन्ने धारणा अधिकांश व्यक्तिको भित्र हुन्छ। किनभने यो अहङ्कार हो, इगो हो। मलाई के लाग्छ भने म जतिको बुझ्ने मान्छे को छ र, म जतिको ज्ञानी, म जतिको चरित्रवान को छ, यो अहङ्कारले सारा विश्वलाई भ्रममा राखेको छ, होइन? यो अहङ्कारमा हामी सबै छौँ। यही अहङ्कार तोड्नलाई साधना गर्नुपर्छ। साधना भनेको के हो? पहिला यो स्वीकार गर्नुपर्ने कि म अपूर्ण हुँ, मेरोमा कमजोरी छ, मेरो क्रोध उठ्छ, मेरो भित्र वासना उठ्छ, मेरो भित्र लोभ उठ्छ, मैले यसको चिकित्सा गर्नुपर्छ। जब तपाईँ आफूलाई रोगै डाक्टरले बताउनुहुन्न भने डाक्टरले के गर्न सक्छ? यो अहङ्कारको पीडा के हो भने सबै मान्छेले आफूलाई ठिक ठानिराखेको छ, अनि कसलाई साधना गराउने? उसले के ठाने, म जति जान्ने मान्छे त यसपालि चुनावमा हारे अर्कोचोटि जितेपछि म देखाइदिन्छु भन्ने भावना छ मान्छेलाई। त्यसलाई तपाईँ कसरी ध्यान गराउनुहुन्छ?
अब अलिकति भूकम्पकै सन्दर्भमा हेरेर कुराकानी गर्ने भने हरेक दिन बिहान उठ्दाखेरि एकजना मान्छेले भत्किएको घर देख्छ, आफ्नो सकिएको श्री सम्पत्ति देख्छ, मरेका आफन्तहरू सम्झिन्छ। एक हिसाबले भन्यो भने ध्यान भनेको त आफ्नो मन, आफ्नो दिमागको नियन्त्रण पनि हो नि। त्यो मान्छेले अध्यात्मलाई कसरी अँगाल्न सक्छ?
अध्यात्मले ठुलो अवसर दिएको छ। हेर्नुहोस्, 12 गते आयो नि पहिलो भुइँचालो, होइन? 12 गते 11:55 सम्म, 56 मिनटमा आएको हो। 55 मिनटसम्म कोही चाहिँ 13औं तल्लामा बसिराखेका थिए, 17औं तल्ला बिल्डिङमा बसिरहेका थिए, कोही चाहिँ फुटपाथमा थियो। 1 मिनटपछि सबै हामी फुटपाथमा आयौँ, त्यही टेन्टमा सुत्नु पर्यो, होइन? अब योभन्दा ठुलो अध्यात्मको लेसन के हुनसक्छ कि प्रकृतिले एक लात दियो भने हाम्रो सारा अहङ्कारका महलहरू धस नहस हुन्छन्। हामीले बनाएका जति घरहरू छन्, जति वैभवहरू छन्, त्यो एक सेकेन्डमा समाप्त हुन्छ, होइन? र हामी फुटपाथमा आउँछौँ। यो ठुलो लेसन हो। यसलाई लेसनलाई लिनु हो भने यसले के देखाउँछ भने यो नष्टवर संसार हो, अस्थिर संसार हो। र यहाँ
तपाईँले जे कमाउनु भएको थियो त्यो सबै तपाईँको सधैँका लागि भयो।
एक सेकेन्डमा जान सक्छ, एक सेकेन्डमा, होइन? मान्छेलाई ब्याङ्क ब्यालेन्समा यत्रो भरोसा हुन्छ, बन्दुकमा भरोसा हुन्छ। म यो भन्छु यो सब गलत भरोसा हो। म तपाईँलाई एउटा उदाहरण दिउँ। यहाँ एउटा सार्क सम्मेलन हुँदाखेरि धेरै राष्ट्रका राष्ट्राध्यक्षहरू आएका थिए। त्यो तस्बिर म देख्छु जहिले पनि। त्यो तस्बिरमा सबै राष्ट्राध्यक्षहरूको अगाडि पछाडि मिलिट्री पुलिस जाँदाखेरि 4वटा सायरन बजाएर हिँड्ने थिए। त्यो सबै राष्ट्राध्यक्षहरू भुटानको राजा बाहेक सबै मारिए। इन्दिरा गान्धी आएको थिए, त्यो मारिए। राजीव गान्धी आउनुभएको थियो, त्यो मारिए, होइन? भुट्टो आएको थिए, भुट्टो मारिए। त्यसपछि उसको मालदिप्सका जो राजा आएको थियो उसलाई पनि जेलमा राख्यो, बडा मुस्किलले निस्क्यो। हाम्रो वीरेन्द्र सरकार मारिए। यिनीहरूलाई सिक्युरिटीको कमी थियो, बन्दुकको कमी थियो, त्यही बन्दुकले मारिए सबै, होइन? एउटा भुटानको राजा मात्रै त्यसमा जीवित छ, 7वटामा सबै मारिए। त्यस कारणले बन्दुकमा सुरक्षा खोज्नु जस्तो मूर्खता केही पनि छैन, होइन? बन्दुकले सुरक्षा दिनु भए इन्दिरा गान्धीलाई कसले मार्न सक्थ्यो? राजीव गान्धीलाई कसले मार्न सक्थ्यो? मिश्रको राष्ट्रपतिलाई कसले मार्न सक्थ्यो? अमेरिकाको प्रेसिडेन्टलाई कसले मार्न सक्थ्यो? बन्दुकमा सुरक्षा छैन। यो बोध अहिले धनमा सुरक्षा छैन, धन एकैछिनमा जान सक्छ। यो भुइँचालोले देखायो ठुलो आध्यात्मिक समझ पैदा हुन सक्छ यदि हामीले यसलाई त्यो ढङ्गले सम्झ्यौँ भने। किन जीवन नष्टवर छ, अस्थिर छ, कुनै चिजको अहङ्कार नगर, एकछिनमा सबै चिज हराउन सक्छ।
धनबहादुर नेपाली रूपन्देही रुद्रपुरबाट हुनुहुन्छ। धनबहादुरजी नमस्कार।
हजुर नमस्कार।
हजुर धनबहादुरजी, नेपाल चौतारीमा तपाईँलाई स्वागत छ।
हजुर, आजका अतिथिलाई ज्यूलाई नमस्कार।
हजुर भन्नुहोस् त। हजुर
नमस्कार धनबहादुरजी।
हजुर, मैले यो अलिकता मैले पनि आफूलाई पनि डर डर लागेका जस्ता कुराहरू छन् होइन, त्यही भएर हजुरलाई केही सोधौँ भनेर लागेको।
हजुर
हजुर भन्नुहोस् न।
जो भूकम्पले खोसिएको खुसी कसरी खुसी ल्याउने, के कसो गरी? हामी अझै पनि घर बाहिर चौरमा सुतिरहेका छौँ। म जस्तै हजारौँ व्यक्ति चौरमै सुतिरहनु भएको छ र हामीले के गर्दाखेरि हामीलाई खुसी आउला भनेर सोध्न चाहेको।
हजुर, अब पहिला त हामीले आफूलाई एउटा वासस्थान बनाउने अनेक संस्थाहरूले मद्दत गरिराखेका छ।
तपाईँले उनीहरूलाई पनि सम्पर्क गर्नुहोस् र आफ्नो जीव जागरण पनि हामी सबै लगाउनु पर्यो। नेपालीले अहिले खालि अरूलाई दोष दिने होइन कि हामीले श्रम गरेर एउटा छाप्रो आफ्नोलाई बनाउनु पर्यो। सरकारले जस्ता दिन्छ या धेरै विभिन्न सङ्घ संस्थाले मद्दत गर्छ र हाम्रो पाखुरामा भएको शक्ति पनि हामी लगाउनु पर्छ र एउटा छाप्रो बनाउनु पर्यो। र जीविकाको लागि केही खेतीपाती छ कि के छ एउटा त्यसमा पनि जोड साथ लाग्नु पर्यो। यो आएको विपत्ति राष्ट्रमाथि आएकै विपत्ति हो, यो रोएर टर्दैन। यसलाई चाहिँ पाखुराको बलले, बाहुबलले हामीले चाहिँ मिलेर टार्नुपर्छ भन्ने एउटा शक्ति जगाउँ। र यो समयले देखाएको लीला हो, यो समय पनि पास हुन्छ, यो समय पनि एक दिन बितेर जान्छ, हामी फेरि आफ्नो पुरानो स्थितिमा र त्योभन्दा राम्रो स्थितिमा फर्किन्छौँ भन्ने आशा पनि राखौँ।
अब अहिले जो पावरमा छन्, जोसँग सम्पत्ति छ, जोसँग पैसा छ, जोसँग शक्ति छ, उनीहरूलाई ध्यान सिकाउन सकिँदैन।
उनीहरूले हेर्नुहोस्, ध्यान कसैले तपाईँ सिकाउन सक्नुहुन्न जबसम्म उनीहरूको भित्र आफै प्यास जाग्दैन। यो यस्तो चिज हो होइन। त्यो तपाईँले कुनै चिज सिकाउन सक्नुहुन्छ, कसैलाई फुटबल सिकाउन सक्नुहुन्छ, उसलाई फुटबल खेल्ने इच्छै छैन भने तपाईँ सिकाउन सक्नुहुन्न होइन। बाँसुरी बजाउन सिकाउन सक्नुहुन्छ, सितार बजाउन सिकाउन सक्नुहुन्छ, सितार बजाएर बडा आनन्द आउँछ तपाईँलाई थाहा छ त सिकाउन सक्नुहुन्छ। पहिले सिक्ने मान्छेको भित्र प्यास त हुनु पर्यो, इच्छा त हुनु पर्यो। ध्यान तपाईँले सबैलाई सिकाउन सक्नुहुन्न, किनभने मान्छेले ध्यानको प्यासै छैन। यहाँ प्यास त पैसाको छ, कसरी पैसाहरू जम्मा गर्ने। यति मान्छेहरूसँग यति पैसा छ कि 10 पुस्ता खाएर पनि जस्तो सकिँदैन, त पनि पैसाकोले हाय हाय छ, बिहानदेखि बेलुका हाय हाय छ, तलदेखि माथि जसलाई हेर्नुहोस् होइन, ओम मणि पद्मे हुम, मणि मात्रै पद्मे हुम, अहिले चाहिँ अरू कुनै पद्मे हुम छैन, मणि पद्मे हुम। कहाँबाट मणि थुपार्ने, ब्याङ्कमा जम्मा गर्ने। अब मर्ने बेला भइसक्यो, 60-70 वर्षको मान्छे अब 2-4 वर्षमा मर्छन्, उसले पनि पैसाकोले हाय हाय गरिराखेको छ। अब यो पैसाको यस्तो हाय हाय भइराखेको बेलामा तपाईँले ध्यानको कुरा कसले सुन्छ, मेरो कुरा कसले सुन्छ? धेरै थोरै व्यक्तिले सुन्छ, जसको भित्र प्यास छ त्यसलाई मैले सिकाइराखेको छु, जसको भित्र बोध छ। अहिले भुइँचालो आएपछि धेरै मान्छेको भित्र बोध पैदा भएको छ। यो सम्पत्तिले चाहिँ विपत्ति ल्याउँदो रहेछ, जत्रो अग्लो घर त्यतै ठुलो खतरा होइन। अब यो अहिले एउटा बोध पैदा भएको छ, यो बोधले हामीले केही व्यक्तिलाई हामी सिकाउन सकौँला।
त्यो बोध कति समय रहला कि यो तपाईँ जस्तो मान्छेलाई विभिन्न खालका सोचाइहरू, विभिन्न खालका अनुभवहरू आउँछ जान्छ, फेरि आउँछ फेरि जान्छ, त भइरहन्छ।
हजुर,
अहिले जुन बोध भएको छ कति समय रहला त्यो?
यो डिपेन्ड गर्छ। यसैको लागि त भन्छु, अभिभावक राष्ट्रले खोजिरहेको छ, एउटा गार्जियन खोजिरहेको छ होइन। सामान्य व्यक्ति त निर्दोष हुन्छ, बुद्धि विवेक धेरै हुँदैन उसँग। एउटा गार्जियनसिप, यो गुरु चाहिन्छ, एक प्रकारको लिडरसिप चाहिन्छ। बिना सेनापतिको सेना जत्रो बलियो सेना पनि यदि सेनापति कमजोर छ भने त युद्धमा हार्छ हार्छ, यो दुनियाँको इतिहास हो। र अगर सेनापति बलियो छ भने कमजोर सेनाले पहिले पहिले कहिलेकाहीँ युद्ध जितेको छ, किनभने सेनापतिले चाहिँ जाँगर जगाइदिन्छ, शक्ति जगाइदिन्छ, प्राण जगाइदिन्छ। अहिले यो प्राण जगाउने एउटा अभिभावक राष्ट्रले खोजिराखेको छ। मैले पनि खोजिराखेको छु, तपाईँले पनि खोजिराख्नु भएको छ। यस्तो व्यक्ति एउटा चाहियो जसले हाम्रो भित्र लुकेको शक्ति त हाम्रै भित्र छ, गर्ने हामी नै हो, गराउने मान्छे चाहियो। यो शक्ति जगाइदिने, राष्ट्रलाई एक ढिक्का बनाइदिने। र अहिले वार फुटिङमा 10 वर्ष अरू सबै कुरा बिर्सौँ, 10 वर्ष हामी चाहिँ शुद्ध विकास गरौँ। अहिले अरू भेदभाव, जातीयता, क्षेत्रीयता, भाषा सबै बिर्सिदिउँ होइन। अहिले पार्टीको विभेद, सब राजनीतिक दर्शन सबलाई लात मारौँ। के पार्टी राजनीतिक दर्शन, जुन राजनीतिक दर्शनले मान्छेलाई एउटा पाल दिन सक्दैन, एउटा चाहिँ हरेक जातिलाई चाहिँ म अलग अलग राज्य दिन्छु भन्ने मान्छेहरूले एउटा त्रिपाल त दिन सकेन, के गर्ने राज्य लिएर होइन। त्यस कारणले अहिले सबै दर्शन फालिदिनुपर्छ, राजनीतिक दर्शन। अहिले देश विकास एकमात्र दर्शन हुनुपर्छ र सारा राष्ट्र यसमा एक ढिक्का हुनुपर्छ। हामी राष्ट्रलाई बनाउँछौँ, विपन्नतालाई दूर गर्छौँ, प्रत्येक नेपालीलाई घाँस बाँस कपासको सुविधा पुर्याउँछौँ, त्यसपछि राजनीतिक दर्शनमा लागौँला। यस्तो एउटा सङ्कल्प पैदा हुनुपर्छ।
अहिले तपाईँले भनेको कुरा सन्दर्भमा एउटा ओशोको चाहिँ भनाइ याद आयो, तिमी आफूलाई खोज, आफूलाई खोजेनौ भने, आफ्नो खोजी गरेनौ भने तिमी यस्तो मान्छेको नियन्त्रणमा पर्छौ जसलाई नै आफू के हो थाहा छैन भनेर। अब नेतृत्व हामीसँग छैन, उसलाई पनि मैले गरेको त ठिकै हो जस्तो लागिरहेको होला। यस्तो बेलामा मैले गर्न सक्छु, मैसँग क्षमता छ, म नै सक्छु भनेर खोज्ने कसरी?
मैले तपाईँलाई भने नि, एउटा हामीसँग एउटा भ्रम छ अहङ्कारको। हरेक व्यक्तिको आँखामा अहङ्कारको चस्मा छ। उसले आफूलाई त्यो चस्माले हेर्छ, आफ्नो आफ्नो दोष देख्दै देख्दैन। तपाईँ अरूकाको सानो सानो दोष देखिन्छ, आफ्नो ठुलो दोषै देखिँदैन। यो मनुष्यको स्वभाव हो। अब यसबाट मुक्त हुनलाई के चाहिन्छ भने एउटा आध्यात्मिक शिक्षण चाहिन्छ। मेरो कमजोरी छ, मेरो पनि कमजोरी छ, म अपूर्ण हुँ र मैले पनि गल्ती गरिराखेको छु। यो एउटा गुरु पनि चाहिन्छ। त्यस कारणले हामीले के भन्छौँ भने हाम्रो शास्त्रमा पनि भनिएको छ, बिना गुरुको ज्ञान हुँदैन, मुक्ति हुँदैन। एउटा आध्यात्मिक गुरु भने के हो? जसले तपाईँलाई तपाईँको गल्ती देखाओस्। अब के हुन्छ, नेताजीहरूका बिहानदेखि त प्रशंसकहरू जुट्छ, हजुरको जयकार भइरहेछ, हजुर आएपछि यस्तो सुधार भयो, सबैले खालि प्रशंसा गर्छ, निन्दा त गर्दैन कि निन्दा गरेपछि त्यहाँ एक पैसा पाउँदैन, प्रशंसा गरेर केही पाउँछ। बिहानदेखि बेलुका खालि स्तुति सुन्दा सुन्दा एक त मान्छेको आफ्नै अहङ्कार, त्यसमा बिहानदेखि बेलुका चाहिँ त्यो चाकरी गर्ने जो हाम्रो राणा पालादेखि चलन थियो, अहिले पनि नेपालमा छँदैछ, बिहानदेखि चाकरी गर्ने र स्तुति गर्ने। त्यो स्तुति सुनेपछि के लाग्छ, म जस्तो को छ र यहाँ, होइन, मैले गरेर त भइरहेको छ सबै। यो अहङ्कारले अध्यात्ममा लाग्न दिँदैन। यो अहङ्कारले देशलाई बिगार्छ, मनुष्य त्यो अहङ्कारले त्यो व्यक्तिलाई पनि बिगार्छ। त्यो व्यक्तिलाई पनि कुनै सुख हुँदैन, चाहे ब्याङ्कमा उसले जतिसुकै पैसा राखोस्, जतिसुकै बिल्डिङ बनाओस्, सुख भनेको हुँदैन। अगाडि पछाडि दायाँ बायाँ जति राइफल लिएर हिँडोस्, राति 10 पेग नखाइकन राति निद्रा लाग्दैन, टेब्लेट नखाइकन राति निद्रा लाग्दैन, भोलि अनेक शरीरमा रोग छ, भोलि ऊ पनि जान्छ, सब यहीँ छोडेर जान्छ। त्यो बोधै आउँदैन, किनभने कोही गुरु छैन, कसैको कुरा सुन्न ऊ तयार छैन, आफ्नो मनको सुन्छ। आफ्नो मन जतिको धोकेबाज तपाईँको भित्र कोही छैन। यो संसारमा कोही शत्रु छ भने तपाईँको आफ्नो अहङ्कार र मन बाहेक अरू कोही शत्रु छैन। त्यो आफ्नो मनको नसुनौँ, आफ्नो अहङ्कारको नसुनौँ, गुरुहरूको सुनौँ, आफूलाई जान्ने मान्छेको सुनौँ।
तर गुरु खोज्ने गाह्रो छ नि, मान्छेले कसलाई गुरु मान्छ? यहाँ फेरि गाली गर्ने, तेरो गल्ती यही हो भनेर देखाउनेहरूको नि ठुलो भिड छ, तैँले गरेको सब ठिक हो भनेर चाहिँ प्रशंसा गर्नेहरूको नि ठुलो भिड छ। त्यो भिड माझमा गुरु कहाँनिर कसरी खोज्ने?
तपाईँको खोज छ भने तपाईँ भेटाउनुहुन्छ। यो संसारको नियम यो छ, जुन चिज तपाईँ साँच्चा मनले खोज्नुहुन्छ त्यो आज न भोलि तपाईँले भेटाउनुहुन्छ। यो तपाईँले साँच्चै आध्यात्मिक गुरु खोज्नुहुन्छ भने तपाईँले भेटाउनुहुन्छ। यो संसारमा हरेक चिज छ, परमात्मा त मान्छेले भेटाउँछ, यति कठिन छ, त्यो परमात्मा त साक्षात्कार गरिन्छ। हिमाल चढ्न कति गाह्रो थियो, आखिर तेन्जिङले चढेर देखाए नि, होइन? मुनमा पुग्नु असम्भव थियो नि, आर्मस्ट्रङले त पुगेर देखाए नि। यो संसारमा हरेक चिज प्राप्त गर्न सकिन्छ यदि सच्चा लगन र प्यास छ, खोज छ भने तपाईँ पाउनुहुन्छ। खोजै छैन। यो यति म रेडियोमा किन बोलिराखेको छु, मान्छेको भित्र खोज पैदा होस्, प्यास पैदा होस्, देखा परोस् म पनि अपूर्ण छु, म पूर्ण होइन, मेरो अहङ्कारले मलाई धोका दिइरहेछ, मेरो कार्यकर्ताले मलाई धोका दिइरहेछ, अगाडि आएर प्रशंसा गर्छ, पछाडि मलाई गाली गर्छ, होइन? यो बोध नेताहरूमा पनि हुनु पर्यो। साह्रै बिहानदेखि बेलुका प्रशंसकहरूको भिडमा बसेपछि मान्छेको मति भ्रमित हुन्छ कि भ्रमित हुन्छ। यस्तो मान्छेको पनि कुरा सुन्नु पर्यो जसको कुनै स्वार्थ छैन, जसले सत्य तपाईँलाई बताउन सक्छ, कुरा गर्न सक्छ।
तपाईँ स्वाभाविक रूपमा तपाईँको जिम्मेवारी, तपाईँको वरिपरिका मान्छेहरू जस्तो नेपाली छौँ नि हामी, तपाईँको सर्कलमा त्यस्ता मान्छेहरू हुन्छन् कि हुँदैनन्?
हजुर,
जस्तो तपाईँ पनि त एउटा नेता हो।
होइन, म नेता होइन, म साधक हुँ, म सत्यको अन्वेषक हुँ, खोजी हुँ, होइन? म गुरु पनि होइन, म सत्यको मार्गको एउटा पथिक हुँ र यो पथिकको मार्गमा तपाईँलाई हिँडाउन सक्यो भने मलाई आनन्द आउँछ। मेरो आनन्द के हो, मैले 1 लाख व्यक्तिलाई मैले दीक्षा दिएको छु। 70-80 हजार नेपालमा, 25-30 हजार चाहिँ विदेशमा। 1 लाख व्यक्तिलाई मैले यो बाटोमा, योगमा, ध्यानमा, साधनामा आनन्दित हुनुमा हाँस्न सिकाएको छु मैले। सिरियसनेस उनीहरूको, विदेशीहरू त त्यसै सिरियस छ नि, उनीहरूको सिरियसनेस मेटाएको छु। मेरो उपलब्धि हो, मेरो ब्याङ्क ब्यालेन्स चाहिँ 1 लाख हो, 1 लाख व्यक्ति हो, मेरो आनन्द हो त्यो। र यो आनन्द बाँड्न चाहन्छु अरू मान्छेलाई। म चाहन्छु साधनामा लगाउँ, योगमा लगाउँ, ध्यानमा लगाउँ, स्वयंको दोष देख्न लगाउँ। म आफै पनि कमजोरी भएको व्यक्ति हुँ। यो रियलाइजेसन भएपछि अध्यात्मको यात्रा सुरु हुन्छ। जब तपाईँ यो ठान्नुहुन्छ म सर्वज्ञाता हुँ, सबभन्दा राम्रो मान्छे हुँ, म जतिको ज्ञानी कोही छँदै छैन, त्यसमा अध्यात्म सुरु हुन सक्दैन। अध्यात्म तब सुरु हुन्छ जब हामी आफ्नो कमी कमजोरीलाई देख्न थाल्छौँ। यो देखाउन गाह्रो छ, पिरो छ। यो प्रशंसा सबैले सुन्न चाहन्छ, होइन? आफ्नो दोष कसले, जसलाई तपाईँले उसको दोष देखाउनुहुन्छ त्यो तपाईँलाई मन पराउँदैन कहिले पनि, होइन? मान्छे त झुटो प्रशंसा सुन्न चाहन्छ, स्तुति सुन्न चाहन्छ।
दोष देखाउने मान्छे पनि दोषरहित हुनु पर्यो नि।
यस, ठिक भन्नुभयो। त मैले त्यही बिन्ती गरेँ नि, म चाहिँ दोषरहित व्यक्ति होइन, दोष मेटाउने प्रयासमा लागेको साधक हुँ। म सधैँ भन्छु, म कहिले पनि भन्दिनँ कि म निर्दोष हुँ, तर यो बाटोमा लागेको छु। ओशोसँगै 45 वर्षदेखि आफूलाई चाहिँ दोष मेटाउने प्रयासमा लागिरहेको छु। मैले प्रयास गरे हुनाले मसँग के अनुभव छ त्यो म अनुभव दिन सक्छु। म निर्दोष भइसकेका, म बुद्ध भइसकेका होइन। बुद्ध भइसकेका भए त म अर्कै घोषणा गर्थेँ। म बुद्ध बन्ने बाटोको पथिक हो र त्यो बाटोमा हिँड्नु पनि आनन्द छ। त्यो बाटोको पथिक हुनु पनि यो संसारको अमेरिकाको राष्ट्रपतिभन्दा म आफूलाई सुखी ठान्छु, किनभने व्हाइट हाउसमा बस्नुभन्दा तपोवनमा बस्नुमा बढी आनन्द छ। यो म अनुभव गराउन चाहन्छु। ठुलो मन्त्री पदमा बस्नुभन्दा साधना गरेर सानो कुटीमा बस्दाखेरि बढी आनन्द आउनुहुन्छ, आनन्द आउँछ, राम्रो निद्रा लाग्छ, राम्रो भोक लाग्छ, राम्रो प्रेम हुन्छ, राम्रो व्यवहार हुन्छ। यो म बोध गराउन चाहन्छु। Material success is not everything.
तपाईँ जुन भन्नुभयो नि तपाईँको 1 लाख चाहिँ साधक छन्, कि उनीहरू सबै खुसी छन्?
हजुर, अधिकांश रिलेटिभली। अब खुसी त भन्नु पर्यो, मान्छे जबसम्म मुक्त हुँदैन तबसम्म पूर्ण खुसी त हुन सक्दैन। जबसम्म हामी आफ्नो वासनाबाट, आफ्नो कामनाबाट, आफ्नो इच्छाबाट पुरै मुक्त हुन्न, 100% खुसी त हुन सक्दैनौँ। तर रिलेटिभली संसारमा त हरेक चिज रिलेटिभ छ। मेरा 1 लाख जुन सन्यासी छन् यो संसारका रिलेटिभली ह्याप्पिएस्ट लट हुन्थ्यो। यो ह्याप्पिएस्ट इन्डेक्स एउटा हिजो आज चलेको छ, त्यो ह्याप्पिएस्ट इन्डेक्स बनाउनु हो भने मेरा 1 लाख जुन सन्यासी तपनमा जो हामी बस्छौँ यसको तपाईँ ह्याप्पिएस्ट इन्डेक्स निकाल्नु हो भने नेपालका सबभन्दा ह्याप्पिएस्ट इन्डेक्स भएका मान्छे हामीसँग छ। बिहान बेलुका हाँस्छ, योग गर्छ, ध्यान गर्छ, होइन? एक अर्कालाई हामी दोष देखाउँछौँ, एक अर्काको आलोचना गर्छौँ, कसैले फिल गर्दैन। हामीलाई थाहा छ ममा हजारवटा गल्ती छ, जसले देखाइदियो त्यो मेरो मित्र हो, सही मित्र हो, त्यही हो। जसले मेरो प्रशंसा गर्छ त्यसको त केही लोभ होला, त्यसको त केही कामना होला भने यो फिलिङ हामीले एउटा ल्याएको छौँ। तपाईँ तपोवन आएर हेर्नुहोस्, नेपालीको अनुहारमा त्यति हाँसो, त्यति आनन्द, त्यति तृप्ति, त्यति सन्तोष तपाईँले मलाई न्यु रोडमा देखाउनुहोस् या सिंहदरबारमा देखाउनुहोस्, कहीँ पनि देखाउनुहोस्, तपाईँ देखाउन सक्नुहुन्न। त्यति ह्याप्पिएस्ट नेपाली, म आनन्दित नेपाली बनाएको छु, 80,000 आनन्दित नेपाली बनाएको छु। त्यो मेरो सम्पत्ति हो, त्यो मेरो आत्मसन्तोष हो।
त्यो 80,000 3 करोड कहिले होला?
अब यो म ज्योतिष होइन, होइन, र 3 करोड होला नहोला यो मेरो जिम्मेवारी पनि होइन, होइन। मैले जानेको, मैले सकेको गर्नु मेरो कर्तव्य हो। त्यो म मरुन्जेल गरिराख्छु। आर्यघाट जानुभन्दा अगाडिसम्म पनि कोही आउँछ भने उसलाई म योग सिकाउँछु, ध्यान सिकाउँछु, अनि त्यसपछि एम्बुलेन्समा चढेर आर्यघाट जाउँला। त्यो मेरो तयारी छ।
हस्, धेरै धेरै धन्यवाद, तपाईँले आफ्नो समय दिनुभयो यस्तो अवस्थाको बावजुद। आज हामीले खुसी खोज्ने कसरी भन्ने सन्दर्भको चेरफेरमा रहेर कुराकानी गऱ्यौँ। हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो स्वामी आनन्द अरुण। नेपाल चौतारीमा सुनिदिनु भएकोमा सबैजना श्रोतालाई धेरै धेरै धन्यवाद। आजको लागि उत्पादन टोलीका सम्पूर्ण साथीहरूसँगै म राजन पराजुली बिदा माग्छु। नमस्कार।